94 मेगाहर्जबाट प्रसारित सुर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्तासमा यति बेला मुलुक लकडाउनमा रहेको छ। कोरोना भाइरसको लक्षण रुगाखोकी तथा ज्वरो भएको भन्दै सामान्य रुगाखोकी तथा ज्वरो आउनेहरूलाई समेत यति बेला शङ्काको रूपमा हेर्ने र निजी क्लिनिकहरूमा अपवाद बाहेक उपचार पाउन नसकेको गुनासाहरू रहेका छन्। यो आपतकालीन समयमा निजी अस्पताल तथा क्लिनिक साँच्चीकै जनताको सेवाबाट चुकेकै हुन् त भन्ने पनि गम्भीर प्रश्न खडा गराएको छ। यसै विषयसँग केन्द्रित भई केही दिन अगाडि हामीले अर्घाखाँची जिल्लाको एकमात्र निजी अस्पताल अर्घाखाँची अस्पताल प्रणालीका अध्यक्ष, लुएसको लिमिटेडका व्यवस्थापक तथा छाया पोलिक्लिनिकका व्यवस्थापकसँग कुराकानी गरेका थियौँ। गरिएको कुराकानी अनुसार अर्घाखाँची अस्पताल प्रणाली र छाया पोलिक्लिनिकले आफूहरूसँग डाक्टर पनि रहेको र दिनुपर्ने उपचारमा कुनै कमी नगरेको बताइएको थियो। यसैगरी लुएसकोमा यथाशीघ्र डाक्टरलाई सेवा दिने वचन हामीलाई प्राप्त भएको थियो। यसै क्रममा आज हामीले सन्धिखर्क सदरमुकाम सन्धिखर्कमा रहेको ओम क्लिनिकको अवस्थाबारे जानकारी लिन ओम क्लिनिकका व्यवस्थापक सूर्य थापालाई टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ। थापाजी, यहाँलाई स्वागत छ सुर्योदय समाचारमा।
धन्यवाद सर।
अहिले मुलुक कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्ने अभियानमा रहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईँको पोलिक्लिनिकले के कस्ता सेवा सुविधा दिएको छ जानकारी गराइदिनुहोस् न।
हजुर सर, अब हाम्रो पोलिक्लिनिकले अहिले त देशैभरि नै ओपिडी सेवा र अपरेसन सेवाहरू बन्द नै छ सर, होइन?
हजुर,
र विश्व स्वास्थ्य सङ्घले पनि यो फिभर क्लिनिक अथवा ज्वरोको क्लिनिक भनेर सुरु गर्ने भनेको थियो र हामीले जिल्लाभरिका स्वास्थ्य संस्था र जिल्ला अस्पतालसँग समन्वय र मिटिङ गरेर जिल्लामा ज्वरो क्लिनिक भन्ने सञ्चालन गरेका छौँ। ज्वरोका बिरामीहरू आएका बिरामीहरूलाई, हाम्रोमा आएका बिरामीहरूलाई हामीले जिल्ला अस्पताल पठाएर ज्वरोका बिरामीहरूको उपचारलाई हामीले सहयोग गरेका।
तपाईँको पोलिक्लिनिकमा ओपिडी सेवा सञ्चालनमा छ वा छैन?
होइन, हाम्रो सर अब खासै अहिले यो कोरोनाको मान्छेको डरले खासै बिरामीहरू पनि आएका छैनन्। आएन भने हाम्रो डाक्टर
बिरामी आएका छैनन् वा डाक्टरै राख्नु भएको छैन? तपाईँले पोलिक्लिनिक बन्द गरेर राख्नु भएको छ
होइन सर, होइन, डाक्टर साहब हामीसँग यहीँ हुनुहुन्छ। आएका बिरामी यता हाम्रो फार्मेसी सेवा, अरू सेवाहरू, एक्सरे सेवाहरू पनि सबै कुराहरू छ। बिरामी आयो भने हामीले डाक्टर साहबलाई बोलाएर सेवा दिने गरिरहेका छौँ।
अनि गेट नै बन्द गरेर सटर नै तानेर राखेपछि बिरामी कहाँबाट आउँछ होला थापा सर?
होइन सर, अब यतापट्टिको फार्मेसीतिरको दुईवटा ब्लकहरू छ सर, होइन, उतापट्टिको ब्लक।
बल कहाँ पछाडितिर जान पर्यो। जुन तपाईँको पोलिक्लिनिक भनेर बोर्ड झुन्ड्या छ, पोलिक्लिनिक बन्द छ, प्याथोलाइज अगाडि सामनेमा छ त्यो पनि बन्द छ होइन? अहिले जिल्लामा आपतकालीन अवस्थामै मान्छे दुख बिमार परेको बेलामा यिनी पोलिक्लिनिक चाहिने होला नि।
हजुर, होइन, पोलिक्लिनिकतिर हाम्रो पारामेडिकहरू हुनुहुन्छ सबै, अब सबै अरू म्यान पावरहरू छ, डक्टर पनि नजिकै हो बस्ने। त्यस्तो अहिले खासै बिरामी नै सर अहिले झरिराखेको छैन र हामीले हाम्रो पेजमा पनि हामीले डक्टरको
बिरामी झर्नलाई थापा सर के हुनुपर्छ भने हस्पिटल खुल्ला हुनुपर्छ। हस्पिटल त पहिला खुल्ला हुन पर्यो कि परेन भन्नुहोस्। तपाईँको त्यत्रो प्याथोलाइज जुन एउटा मुटुमा छ, सेन्टरमा छ, त्यसको पनि सटर तानेर बसिदिनु भएको छ एउटा जिल्लाको।
होइन सर, यस्तो छ सर, अब प्याथो ल्याब चाहिँ बुटोल नेसनल प्याथो ल्याबको ब्रान्च हो, त्यो हामीसँग त्यति सम्बन्धित पनि चाहिँ छैन, होइन।
हजुर,
र हामीले यतापट्टि हाम्रो फार्मेसी सेवाहरूबाट आएका बिरामीहरूलाई सेवाहरू दिएका छौँ। हामीले हाम्रो पेजमा डक्टरहरूको नम्बर राखेका छौँ। बिरामीहरूले डाक्टर साहबलाई फोन गर्नुभएको छ, सानोतिनो बिरामीको लागि घरैबाट फोनबाट सल्लाहहरू दिइराख्नु भएको छ। र यहाँ आएको बिरामीलाई हामीले ज्वरोको बिरामीहरूलाई जिल्ला अस्पतालमा यो ज्वरोको क्लिनिक सुरु भएको छ, त्यहाँ गएर चेकअप गराउनुहोस् भन्ने कुराहरू हामीले सुझाव सल्लाहहरू दिएर हामीले पठाएका छौँ सर।
तपाईँले सुझाव दिनुभएको छ आफ्नो क्लिनिकमा कतै तपाईँका डक्टरहरू चाहिँ त्यो बिरामी जाँच्न डराएको अवस्था त होइन?
अब सर यस्तो छ, ज्वरोको बिरामीहरूमा हामीसँग अब पर्याप्त सामग्री पिपीहरू यो सामग्रीहरू चाहिँ छैन सर, होइन।
हजुर,
त्यो नभएपछि अब ज्वरो बाहेकका अरूका बिरामीहरूलाई हामीले सुझाव सल्लाह र हेर्ने, इमर्जेन्सी परे आएर डाक्टर साहबले हेरिदिने कुराहरू हामीले सुरु गरेका छौँ।
होइन, त्यो यदि समान छैन भने अब राज्यसँग आवाज उठाउन पर्यो। यहाँ भएका सञ्चारकर्मी अथवा भनौँ जिल्ला प्रशासन अप्सनहरू जति पनि छ होइन, तर अहिलेको अवस्था अहिले मुलुक एउटा जटिल एउटा अवस्थामा गुज्रिरहेको सन्दर्भमा अर्घाखाँचीको सवालमा तपाईँहरूको एउटा चर्चित पोलिक्लिनिकबाट यो किसिमको अपेक्षा अर्घाखाँचीवासीहरूले गरेका छन् जस्तो मलाई लाग्दैन थापा सर।
होइन, त्यो त सर एकदमै हो, तर यो ज्वरोका बिरामीहरूलाई हाम्रो सबैसँग समन्वय, जिल्ला अस्पतालसँग समन्वय गरेर हामीले जिल्लालाई नै यो फिभर क्लिनिक भनेर त्यहाँ हामीले सुरु गरेका छौँ। त्यहाँ केही सीमित पिपीहरू भएको हुनाले त्यो पिपी सामग्रीहरू लगाएर डाक्टर साहबले जाँच्ने हुनाले ज्वरोको बिरामीहरू हामीले त्यहाँ पठाउने गरेका छौँ। र अरू हकमा हामीले यो क्वारेन्टाइनलाई आवश्यक पर्ने बेडहरू, उपयुक्त जनशक्तिहरू हामीले जतिखेर पनि हामीले त्यहाँ उहाँले बोलाएको खण्डमा हामीले म्यान पावरहरू पठाएकै छौँ र हामी जिल्ला अस्पतालसँग जतिखेर पनि समन्वय गरेर हामी अगाडि जान गइरहेका छौँ सर।
अबको पहल कदमी के होला? आजसम्मको कुरा भुलौँ, अब आजदेखि चाहिँ तपाईँहरूले सेवा दिन सम्भव छ वा छैन अर्घाखाँचीवासीहरूलाई, आम श्रोताहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् न।
अब सर यसमा सर अब यो लकडाउन भनेको त अब एकदमै बन्दै गर्ने, सोसियल डिस्टेन्स एकदम कम गर्ने, हात धुने र भिडभाड नगराउने नै हो होइन। यसरी यो क्लिनिक
होइन, मेडिकल बन्द गर्न भनेको छैन सरकारले, मेडिकल बन्द गर, दुध डेरी बन्द गर, सञ्चार माध्यमले बन्द गरेर जाऊ भने होइन।
होइन, क्लिनिकहरूमा पनि भिडभाड, क्लिनिक होइन, क्लिनिकहरू पनि सर अलि भिडभाड हुने भएको हुनाले त्योबाट टाढै गरौँ र आवश्यक अति आवश्यक बिरामी मात्र आउनु हो भने उहाँलाई हामीले सबर फोनबाट हामीले हाम्रो पेजमै डक्टरको नम्बरहरू दिएका छौँ। डाक्टर साहबलाई सबैखेर जतिखेर नै हाजिर हुन परेको छ र एक्सरेहरू त्यस्तो भाँचिए टुटिएको छ नि हामीले गरिदिएका छौँ, सबै कुराहरू गरिरहेका छौँ सर। र अब अहिले फेरि यो
जस्तै मानव मेरो हात फ्र्याक्चर भएको छ अनि हात फ्र्याक्चर भएपछि टेलिफोनबाट मेरो समस्या समाधान हुन्छ त? डाक्टर त चाहियो नि त जसरी पनि पोलिक्लिनिक त।
होइन आएर डक्टर त आइहाल्नुहुन्छ। हामीले लकडाउनको 3-4 दिनसम्म उताको सटर पनि खोलिराखेका थियौँ सर। गाउँहरूबाट बिरामी नै आउन छोडे सर। अब अहिले यो कोरोनाको डरले गाउँबाट एक बिरामी नै झरेको छैन सर।
बिरामी झर्छ सर, बिरामी झर्छ, बिरामी नझरे पनि त क्लिनिक खुल्ला छ भने त अब हामीलाई देख्दा पनि त राम्रो भयो नि, आधार त हुन्थ्यो।
होइन अब सर यस्तो छ, हामीले अब यो लकडाउनमा सर अब हामीले आवश्यक यो पिपिईहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू प्रशस्त मात्रामा हाम्रो स्टाफ सबैलाई पुग्ने भयो भने हामी दसैँ तिहारमा पनि हामीले खोलेर सञ्चालन गरेका थियौँ। हामी सञ्चालन गर्नलाई केही गाह्रो चाहिँ हामीलाई चाहिँ छैन र हामीले पनि जिल्लासँग पनि समन्वय गरेर हामीलाई चाहिँ पिपिईहरू चाहियो भनेर हामीले कुरा।
यहाँलाई जानकारी भएको विषय हो, जस्तै अब छाया पोलिक्लिनिक त्यहाँको व्यवस्थापक दलबहादुरसँग हामीले कुराकानी गरेका थियौँ। हामीसँग मुक्तिजी दुईजना डाक्टर हुनुहुन्छ, हामीले चाहिँ 24 घन्टा सेवा दिएका छौँ भनेर चाहिँ आम श्रोताहरूलाई यही समाचार मार्फतै उहाँले केही दिन अगाडि जानकारी गराउनु भएको थियो।
हजुर
अर्घाखाँची अस्पताल परालीका अध्यक्षज्यूले पनि त्यही कुरा चाहिँ हामीलाई भन्नुभएको थियो होइन। तर सदरमुकामको मुटुमा रहेको ओम पोलिक्लिनिकको चाहिँ अब त्यो बन्द अवस्थामै रहेको छ, तपाईँहरूको प्याथोलोजी है के भन्छ त्यो पनि बन्द छ र अब चाहिँ यतापट्टि डाक्टर साहबहरू पनि हुन्न।
होइन सर, प्याथो ल्याब अब यस्तो छ, प्याथो ल्याबको हकमा यो नेसनल बुटोलको नेसनल प्याथो ल्याबको एउटा शाखा हो सर, मसँग सम्बन्धित चाहिँ होइन होइन।
हजुर,
त्यसपछि हजुरले अब उहाँहरूलाई अब के हो कसो हो भनेर त्यो सोध्न पनि सक्नुहुन्छ। म खास ओम पोलिक्लिनिकतिरको कुराहरू गर्न थालिरहेको छु सर। हामीले फार्मेसीबाट सबै कुराहरू सेवाहरू दिएका छौँ। हेर्नुहोस्, दुईवटा ब्लकहरू छ, यताको ब्लकमा अति आवश्यक कोही बिरामी आयो भने हामीले डाक्टर खुर्रा आएर गरिदिइहाल्नुहुन्छ र एक बिरामी नै आउँदैनन्। र अर्को कुराहरू हामीलाई प्रशस्त मात्रामा पिपिईहरू भयो भने हामीले यो लकडाउनभित्रैमा हामीले हाम्रो स्वास्थ्यकर्मी डक्टरहरू त सुरक्षित हुनु पर्यो र त्यस्तो आयो भने हामीले तत्कालै यताको सटरहरू खोलेर पनि हामी चाहिँ सेवा दिन चाहिँ तयार छौँ सर।
वास्तवमा हाम्रो आग्रह भनेको सकभर जिल्लावासीहरूको मन जित्नुहोस्, किन भन्दा यो सङ्कटको समयमा काम नलाग्ने निकाय भनेको यिनै जनताले भोलि लखेटिदिन पनि सक्छन्। यो कुरालाई चाहिँ जनता नै सबभन्दा ठुलो हो।
होइन त्यो सर एकदम एकदमै।
यो कुरालाई बुझेर अहिलेको चाहिँ अब यो जटिल परिस्थितिमा आफ्नो कर्तव्यबाट नचुकौँ पनि मैले भन्न चाहेँ। र अन्त्यमा थप केही भन्न चाहनुहुन्छ थापाजी?
अब सर अब अन्तिममा सर यो कोरोना सङ्क्रमित बिरामीहरू सबभन्दा पहिले त देश राज्यले नै लकडाउन भनेको छ। लकडाउन भनेको सामाजिक दूरी, सोसियल डिस्टेन्स
लकडाउनमा क्लिनिक लकडाउन गर भने छैन है, यो कुरा चाहिँ नझुकिन होला।
होइन। त्यसपछि हात धुने, भिडभाडदेखि टाढा बस्ने र यो कोरोनाका बिरामीहरूलाई लास्टमा मैले के भन्न चाहन्छु भने अहिले यो कोरोनाको यो भयावह स्थिति छ जसमा बिरामीहरूलाई निद्रा नलाग्ने, डर लाग्ने, पुरा मनमा धेरै खेल्ने र हातखुट्टा झमझमाउने, यिनी मुख के अरे खानाहरू मिठो नहुने भएको हुनाले यस किसिमको मनोवैज्ञानिकबाट नडराउन आग्रह गर्दछु सर।
त्यो नडराउन आग्रह गर्ने, अब चाहिँ डाक्टर चाहियो भने टेलिफोन गरेर तपाईँहरूलाई सम्पर्क गर्ने
होइन होइन सर, हामीसँग हुनुहुन्छ डाक्टर साहबहरू हुनुहुन्छ, हामीले टेलिफोनबाट अथवा त्यस्तो बिरामी भयो बोलाएर भने हामीले सेवाहरू दिइरहेका छौँ।
हुनुहुन्छ, घरमै बस्नु भएको छ। हाम्रो सम्पर्कमा आइदिनु भएकोमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै अहिले टेलिफोन सम्पर्कबाट बिदा माग्छु थापाजी।
नमस्कार नमस्कार। ल।
उहाँ हुनुहुन्थ्यो ओम क्लिनिकका व्यवस्थापक सूर्य थापा।